विश्वको चर्चित म्यागजिन फोर्ब्सले विश्वका 10औं शक्तिशाली व्यक्तिको सूची तयार पारेको छ। आर्थिक स्रोत, शक्तिको प्रयोग तथा ती व्यक्तिले अन्य व्यक्तिलाई पारेको प्रभावका आधारमा फोर्ब्सले यो सूची तयार पारेको हो, जसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि लिएर विश्वका केही अरबपतिहरू तथा धर्मगुरु समेत रहेका छन्। आखिर को को छन् त विश्वका 10औं शक्तिशाली व्यक्तिहरू? Let's begin.
Don't forget to click the subscribe button and turn on the notifications to join us on Research TV Nepal.
Number 10, Larry Page. इन्टरनेटको दुनियाँमा राज गर्ने शक्तिशाली सर्च इन्जिन कम्पनी गुगलका दुई संस्थापकमध्ये एक हुन् ल्यारी पेज। स्ट्यानफोर्ड युनिभर्सिटीमा पिएचडी गर्ने क्रममा यी दुई गुगलका संस्थापक ल्यारी पेज र सर्गेई ब्रिनको भेट भएको थियो। पिएचडी गर्नका लागि उनीहरू दुवैले WWW अर्थात् वर्ल्ड वाइड वेबको चुज गरे। त्यस पछाडि उनीहरूले एउटा यस्तो अल्गोरिदमको खोजीमा लागे जसले विश्वभरिका सबै वेबसाइटहरूलाई एकै ठाउँ समेटेर खोज्न सकोस् र पपुलारिटीको आधारमा तिनीहरूलाई र्याङ्किङ दिन सकियोस्। र सन् 1998 उनीहरूले गुगलको स्थापना गरेरै छाडे। आज गुगल संसारभर निकै नै लोकप्रिय छ। गुगलले उनीहरूलाई सबै थोक दियो, नाम दियो, दाम दियो र अन्त्यमा ल्यारी पेजलाई संसारकै 10औं शक्तिशाली व्यक्तिको रूपमा साबित गरायो। 45 वर्षीय अमेरिकी नागरिक ल्यारी पेज अहिले विश्वको अरबपतिहरूको सूचीमा 12औं स्थानमा पर्छन्। अहिले उनको कुल सम्पत्ति 53.8 बिलियन अमेरिकी डलर रहेको छ। नम्बर 9, नरेन्द्र मोदी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विश्वको 9 शक्तिशाली व्यक्तिको सूचीमा पर्छन्। सन् 2014मा 18औं स्थानमा रहेका मोदीको र्याङ्किङ लगातार बढिरहेको छ। एउटा सामान्य चिया व्यापारीदेखि प्रधानमन्त्रीसम्मको पदसम्म पुगेका मोदीको सङ्घर्षको कथाले जो कोहीको पनि मन निकै नै छुन्छ। संसारकै दोस्रो ठुलो जनसङ्ख्या भएको मुलुकमा पनि मोदी निकै नै लोकप्रिय छन्। पहिलो 5 वर्षे कार्यकाल सफलतापूर्वक सम्पन्न गरेपछि दोस्रो कार्यकालका लागि पनि मोदीले ऐतिहासिक जित हात पारेका छन्। बलियो प्रतिस्पर्धी राहुल गान्धीलाई पछि पार्दै प्रधानमन्त्री जस्तो गरिमामय पद पुनः हात पारेका हुन्। यसभन्दा पहिले मोदी भारतीय राज्य गुजरातको 14औं मुख्यमन्त्रीका रूपमा रहेका थिए। उनलाई कामको आधारमा गुजरातका जनताले 4 पटकसम्म मुख्यमन्त्रीको रूपमा छानेका थिए। गुजरात विश्वविद्यालयबाट राजनीतिक विज्ञानमा स्नातकोत्तर डिग्री प्राप्त गरेका मोदी विकास पुरुषका नामले चिनिन्छन् र वर्तमान समयमा भारतको सबैभन्दा लोकप्रिय नेताको रूपमा गनिन्छन्। सन् 2016मा नोटबन्दी जस्तो ठूलो फैसला गर्ने हिम्मत गरेर भ्रष्टाचार नियन्त्रणमा ठूलो भूमिका निर्वाह गरेको फोर्ब्सले उल्लेख गरेको छ। यसका साथै वर्तमान विश्वको सबैभन्दा ठूलो समस्याको रूपमा रहेको जलवायु परिवर्तन नियन्त्रणमा पनि उनको उल्लेखनीय योगदान रहेको फोर्ब्सले जनाएको छ। Number 8, Mohammed bin Salman Al Saud. Saudi अरेबियाका राजकुमार मोहम्मद बिन सलमान अली साउद विश्वकै शक्तिशाली युवामध्ये एक हुन्। भर्खर मात्र 33 वर्ष उमेर पुगेका उनी निकै नै ठूलो दूरदर्शी नेताको रूपमा गनिन्छन्। उनका पिता मोहम्मद बिन नायफ त्यहाँका राजा भए तापनि राज्य सत्ताको सम्पूर्ण शक्ति भने उनै राजकुमार प्रयोग गर्छन्। राजकुमार सलमानको एउटा महत्त्वपूर्ण तथा ऐतिहासिक काम भनेको सन् 2017 नोभेम्बरमा उनले भ्रष्टाचार विरुद्धको अभियानमा नेतृत्व गरे, जसको उपलब्धि स्वरूप उनले साउदी अरेबियाका 1100 ठूला भ्रष्टाचारीहरूको गिरफ्तार गर्न सफल भए। त्यति मात्र होइन, जसको परिणामस्वरूप त्यहाँका 10 जना अरबपतिहरू फोर्ब्सको अरबपतिको सूचीबाटै हटे। Number 7, Bill Gates. Microsoft कर्पोरेसनका संस्थापक अध्यक्ष बिल गेट्स 97 बिलियन अमेरिकी डलर सहित विश्वको दोस्रो धनी तथा संसारका 7औं शक्तिशाली व्यक्तिको रूपमा फोर्ब्सले सार्वजनिक गरेको छ। 30 वर्षको उमेरमै लखपति बन्ने सपना देखेका बिल गेट्स 31 वर्षको उमेरमै करोडपति बने। अहिले उनको एक मिनटको मात्र कमाई हिसाब गर्ने हो भने लगभग 26 लाखभन्दा बढी नेपाली रुपियाँ रहेको छ। बिल गेट्स जति धेरै धनी छन् त्यति नै परोपकारी समेत रहेका छन्। उनले अहिलेसम्म 35 बिलियन अमेरिकी डलरभन्दा बढी रकम गरिब र दुखीहरूका लागि दान गरिसकेका छन्। बिल गेट्स र उनकी श्रीमती मिलेर गेट्स फाउन्डेसनको स्थापना गरेका छन्, जुन निजी क्षेत्रकै सबैभन्दा ठूलो संस्था हो, जसले बालबालिकाको आधारभूत आवश्यकतादेखि लिएर हरेक क्षेत्रमा काम गर्दै आएको छ। Number 6, Pope Francis. संसारकै सबैभन्दा सानो देश भ्याटिकन सिटीका पोप फ्रान्सिस क्याथोलिक चर्चका 266औं पोप तथा इसाई धर्मका ठूला धर्मगुरु हुन्। उनी विश्वका 130 करोड जनताका आध्यात्मिक नेता समेत हुन्। 83 वर्षीय पोपले क्याथोलिक चर्चमा लामो समयदेखि विद्यमान रूढिवादी परम्परालाई हटाएर आफ्नो व्यक्तिगत शासन सुरुवात गरे। त्यसका साथै उनले जलवायु परिवर्तन, धार्मिक विपन्नता, गरिबी, असहाय तथा अल्पसंख्यकका लागि निकै नै राम्रो काम गर्दै आइरहेका छन्। Number 5, Jeff Bezos. विश्वको सबैभन्दा ठूलो अनलाइन सपिङ ग्रुप अमेजोनका संस्थापक अध्यक्ष जेफ बेजोस यस पृथ्वीकै सबैभन्दा धनी व्यक्ति तथा संसारका पहिलो सेन्टी बिलियनियर हुन्।
45 वर्षीय अमेरिकी नागरिक जेफ बेजोसको कुल गृहस्थ उत्पादन ठुला साना गरी विश्वका 125 देशको भन्दा बढी रहेको छ। अहिले उनको एक मिनटको मात्र कमाई हिसाब गर्ने हो भने लगभग 64 लाख भन्दा बढी नेपाली रुपियाँ रहेको छ। धनाढ्यको सूचीमा लामो समयदेखि अघि रहेका बिल गेट्सलाई पछि पार्ने यात्रा भने बेजोसको त्यति लामो छैन। संसारले चिन्ने गरी धनी बन्ने यात्रा छोटो भए तापनि उनको पर्दा पछाडिको सङ्घर्ष निकै नै लामो छ। बेजोस यस्तो परिवारबाट पनि आएका होइनन् जहाँ सुनको चम्चाले खाने सुविधा हुन्छ। उनको जन्म न कुनै औद्योगिक घरानामा नै भएको थियो। यहाँसम्म कि बेजोस त केवल आफ्नै बाबुबाट परित्याग सन्तान हुन्। उनले आमाको माया पाए पनि जन्म दिने बाबुले हेर्दा पनि हेरेनन्। सानैदेखि ठुला ठुला सपना देख्ने बेजोसले 4 देखि 6 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई गर्मी बिदामा शैक्षिक भ्रमणमा लैजाने संस्था खोले, जसको नाम थियो the dream institute. आफ्नो उद्यमी बन्ने सपना पर्यटन व्यवसायबाट सुरुवात गरे पनि बेजोसको लगाव कम्प्युटरमा थियो। उनले कम्प्युटर साइन्स र इलेक्ट्रोनिक इन्जिनियरमा स्नातकोत्तर गरे। त्यस पछाडि सेयर कारोबार गर्ने थुप्रै फर्ममा काम गर्दा गर्दै पुँजी बजारको अनुभव बटुले। वित्तीय क्षेत्रको आकर्षक करियरका बावजुद बेजोसको मन त्यसमा पनि अडेन। आफै केही गर्छु भन्ने रनाहाले भरिएका उनी कुनै कम्पनीको चार पर्खालभित्र खुम्चिएर बस्न चाहँदैनथे। उनी त सपनाको पहेँटा हालेर खुल्ला आकाशमा उड्न चाहन्थे र आफ्नो भविष्य आफै कोर्न चाहन्थे। सपनाको प्वाख पढाइसकेको थियो, मनभरि भरिएका रनाहाले पहेँटा हालिसकेका थिए। अन्तत सन् 1994मा बेजोसले जागिर छाडेर सिटायल गए। त्यहीँ उनले एउटा ई-कमर्स व्यवसायमा हात हाले। त्यो उनको जीवनकै सबैभन्दा ठुलो र जोखिमपूर्ण निर्णय थियो। अन्तत बेजोस सफल भएरै छाडे। एउटा सामान्य अनलाइन बुक रिटेलरबाट सुरु गरेर अहिले विश्वकै सबैभन्दा ठुलो अनलाइन सपिङ ग्रुपका मालिक भए। उनलाई अमेजोनले सबै थोक दियो। अमेजोनले उनलाई विश्वको पहिलो धनी तथा विश्वको पाँचौं शक्तिशाली व्यक्तिको रूपमा स्थापित गर्न सफल बनायो। नम्बर 4, Angela Merkel. जर्मनीकी वर्तमान चान्सलर अङ्गेला मार्केललाई फोर्ब्सले विश्वको चौथो शक्तिशाली व्यक्ति तथा महिला मध्येबाट पहिलो शक्तिशाली महिलाको रूपमा सूचीकृत गरेको छ। जर्मनीका जनतामाझ निकै नै लोकप्रिय नेता मार्केल जर्मनीकी पहिलो महिला चान्सलर हुन्। सन् 2005मा आफ्नो पहिलो कार्यकाल सुरु गरेकी मार्केलले अहिलेसम्म लगातार चौथो कार्यकाल चलाइरहेकी छिन्। 64 वर्षीय मार्केलले निकै नै ठुलो अर्थतन्त्रमा फँसेको जर्मनीलाई अहिलेको स्थानसम्म ल्याइ पुर्याएकी छिन्। उनको योगदान जर्मनीमा यति धेरै छ कि जसका कारण जर्मनीमा मार्केल निकै नै पपुलर छिन्। यतिसम्म कि उनको नेतृत्व बिनाको जर्मनी कल्पना समेत गर्न नसक्ने बताउँछन् त्यहाँका जनताहरू। नम्बर 3, Donald Trump. अमेरिकाका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प विश्वका तेस्रो शक्तिशाली व्यक्ति तथा अमेरिकाका पहिलो अरबपति राष्ट्रपति हुन्। विश्वका अरबपतिहरूको 715 स्थानमा रहेका डोनाल्ड ट्रम्पको कुल सम्पत्ति 3.1 बिलियन अमेरिकी डलर रहेको छ। सन् 2017मा अमेरिकाका 45औं राष्ट्रपतिका रूपमा निर्वाचित ट्रम्प रियल इस्टेटमा जमेका सफल व्यवसायी हुन्। अमेरिकाका सबैभन्दा महँगो मानिने म्यानहटमा उनको अथाह सम्पत्ति रहेको छ। सन् 1970को दशकमा घाटामा रहेको एउटा होटललाई 7 करोड डलरमा किनेर जब ट्रम्पले मर्मत गरे तब उनी रातारात अरबपति बन्न सफल भए। हो, त्यही होटलको नाम थियो ग्रान्ड हयात। उनको नाममा विश्वको कयौं सहरमा अझै पनि सम्पत्ति रहेको छ। Trump hotel, Trump tower, Trump palace इत्यादि। राष्ट्रपति बन्नु अघि ट्रम्प न्युयोर्कको प्रख्यात ट्रम्प टावरमा बस्थे र त्यही टावरको कार्यालयबाट विश्वभरका बिजनेसहरू सम्हाल्थे। अहिले यो सम्पूर्ण काम उनले आफ्नो छोरालाई सुम्पिएका छन्। सन् 2017मा राष्ट्रपतिको चुनाव नजिकिँदै गर्दा धेरै जानकार बुद्धिजीवी, ज्योतिष र आम अमेरिकी जनताको भविष्यवाणी विपरीत डेमोक्रेटिक पार्टीकी बलियो प्रतिस्पर्धी हिलारी क्लिन्टनलाई पछि पार्दै उनी त्यहाँको राष्ट्रपति बन्न सफल भए। तर त्यसबेला उनको जित निकै नै विवादास्पद बनेको थियो। डोनाल्ड ट्रम्प अमेरिकाका पहिलो यस्तो राष्ट्रपति हुन् जसले पहिला न कुनै निर्वाचित पद ग्रहण गरेका थिए न त कुनै सैनिक सेवामा नै आबद्ध थिए। Number 2, Vladimir Putin. अहिलेसम्म लगातार चौथो पटकसम्म फोर्ब्स म्यागजिनले विश्वको पहिलो शक्तिशाली व्यक्तिको रूपमा चयन गरेको रसियाका वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिन अहिले दोस्रो स्थानमा छन्। 66 वर्षीय राष्ट्रपति पुटिनले अहिले रसियामा चौथो कार्यकाल हाँकिरहेका छन्। निकै नै हट्टीकट्टी र जङ्गी स्वभाव भएका पुटिनलाई धेरै नेपाली मिडियाहरूले रुसी जङ्गबहादुर उपनाम दिएका छन्। युरी गागरिनको अदम्य साहसको कथा सुनेर हुर्किएका प्राय सबै सोभियत बालकहरू अन्तरिक्ष यात्री बन्ने सपना देख्थे। एक किशोर पुटिन पनि यसको अपवाद हुने कुरै भएन। सानै उमेरदेखि ठुला ठुला युद्धमा जासुसहरूले खेलेका भूमिकाका बारेमा लेखिएका रोमान्टिक कथाले आकर्षित गर्दै लगेपछि उनलाई सोभियत गुप्तचर एजेन्सी केजीबीमा सेवा गर्ने इच्छा जागृत भयो। त्यसै अनुरूप उनी केजीबीमा भर्ती भई एक जासुसको रूपमा जर्मनीमा नियुक्ति भई 16 वर्षसम्म सेवा गरे।
हुने बिरुवाको चिलोपात भनेपछि उनले केजीबीमा आफ्नो क्षमता यति प्रदर्शन गरे कि जस अनुरूप केजीबीको एक कार्यकालभित्र एकपटक मात्र बढुवा दिने प्रचलनका विपरीत उनलाई दुई पटक बढुवा गराइयो। त्यस पछाडि सन् 1979देखि 2000 तथा 2000देखि 2008सम्म रसियाका प्रधानमन्त्रीको रूपमा काम गरे। त्यति मात्र होइन, यसभन्दा पहिले सन् 2000देखि 2008 र 2012देखि अहिलेसम्म लगातार राष्ट्रपतिको चौथो कार्यकाल चलाइरहेका छन्। भ्लादिमिर पुटिन यति शक्तिशाली छन् कि सन् 2017मा सम्पन्न अमेरिकी राष्ट्रपतिको चुनावमा समेत उनको भूमिका थियो। रुसी सञ्चार माध्यमहरूका अनुसार रसियामा उनको लोकप्रियता यस्तो छ कि जसबारे पश्चिमा नेताहरू केवल कल्पना मात्र गर्न सक्छन्। नम्बर 1, सी जिनपिङ। जनवादी गणतन्त्र चीनको एक राजनीतिज्ञ तथा चीनको वर्तमान राष्ट्रपति हुन् सी जिनपिङ। लगातार 4 पटकसम्म विश्वका शक्तिशाली व्यक्तिको पहिलो स्थानमा रहेका भ्लादिमिर पुटिनलाई पछि पार्दै उनले सोही स्थान ओगटेका हुन्। सी जिनपिङ माओवादी क्रान्तिकारीका सन्तान हुन्। क्रान्तिकारी हिरोको छवि बनाएका उनका पिता सी झोङ युन एक प्रमुख कम्युनिस्ट नेता थिए, जसले माओको साथमा गुरिल्ला युद्ध लडे, चीनको उप प्रधानमन्त्री समेत भए र आर्थिक सुधारको एजेन्डा लागू गर्न देङ सियोपिङलाई साथ दिए। सन् 1953मा बेजिङमा जन्मेका सी कम्युनिस्ट नेता माओ पछिकै शक्तिशाली नेताको रूपमा गनिन्छन्। चीन जति शक्तिशाली बन्दैछ त्यसरी नै शक्तिशाली बन्दैछन् सी जिनपिङ पनि। अहिलेको वर्तमान चीनलाई शक्तिशाली बनाउन श्रेय उनै सीलाई नै जान्छ। उनको लोकप्रियता चाइनामा यस्तो छ कि उनी पहिलो राष्ट्रपतिको कार्यकालपछि अहिले दोस्रो असीमित कार्यकालमा छन्। उनका विचारहरू यति शक्तिशाली छन् कि जुन सी जिनपिङ वादका रूपमा चाइनाका युनिभर्सिटीहरूमा पढाइ हुन्छन्।